आज तपाईँहरू मेरो मनमा अनि तपाईँहरू मेरो बिचमा परमप्रभु परमेश्वर चाहिँ सदा सदा सर्वदा जीवित परमेश्वर हुनुहुन्छ। आज तपाईँहरू मेरो मनमा अनि तपाईँहरू मेरो यो भिडमा पनि आज परमप्रभु परमेश्वरको जिउँदो उपस्थिति छ। हालेलुया। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना म आफै गर्नेछु। तपाईँहरू सबैजना मसँग सहभागी हुनुहोस्। धन्यवाद छ पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको साँच्चै नै तपाईँको विश्रामको दिनमा हामी टाढा नजिकबाट सबैजनालाई तपाईँको जनहरूलाई भेला गर्नुभयो पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो हरेक कामहरूमा तपाईँले सुरक्षा दिनुभयो। हाम्रो हरेक बसाइमा सबै कुरोमा तपाईँले सुरक्षा दिनुभयो पिता। फेरि पनि हामी तपाईँले सम्हालिकन फेरि पनि आज तपाईँको भवनमा हामी बालक, जवान, वृद्ध सबैजनालाई एकसाथ भेला गर्नुभएको छ। यो सबै भेला चाहिँ आज तपाईँको महिमाको लागि हामी यस ठाउँमा भेला भएका छौँ। विशेष गरी हामी तपाईँलाई धन्यवाद भन्दछौँ, कारण तपाईँले हामीलाई सहायता अनि सुरक्षा दिनुभएको छ। आज हामीलाई शान्ति दिनुभएको छ पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको विश्रामको दिन, आजको विश्रामको यो सङ्गति हामी सुरु गर्न गइरहेको छौँ पिता। जति गीत कोरसहरू गाउँछौँ, सबै कुरोबाट तपाईँलाई महिमा भएको होस्। तपाईँको वचनहरू हामी सुन्छौँ, त्यो वचनले हाम्रो जीवनमा कामहरू गर्न सकेको होस् भन्ने प्रार्थना गर्दछौँ पिता। हामी कोयर टिमतर्फ हातमा राख्दछौँ अनि जतिजना हामी यस ठाउँमा तपाईँको नाउँमा भेला भएका छौँ, सबैजनाको आत्मा, शरीर, प्राण तपाईँको हातमा राख्दै अनि कुनै पनि बाहिरबाट आउने डिस्टर्बेन्सहरू छन् भने नासरत येशूको नाममा हामी त्यसलाई रद्द गर्दछौँ। सबै प्रार्थना तपाईँको हातमा राख्दै आशिष र अनुग्रह चाहन्छु जीवित येशू तपाईँको उच्च अनि पवित्र नाममा।
आमेन।
हामी फेरि दोस्रो हामी हालेलुया। हामीलाई यो वचनले हामीलाई एकदम चुनौती पनि दिइरहेको छ अनि हामीलाई सम्झाइ पनि राखेको छ। हामी 10 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडिदेखि, कति 2 वर्ष, कति 30 वर्षदेखि, कति 9 वर्षदेखि अगाडिदेखि हामी वचन सुनिरहेका छौँ, हामी पढिरहेका छौँ, तर हाम्रो जीवन चाहिँ कतिको परिवर्तन भइरहेको छ भनेर चाहिँ, भइरहेको छ कि छैन भनेर चाहिँ यहाँ हामी यो भजनले पनि हामीलाई अलिकति हामीलाई खोज्दै पनि छ भजनले। अनि जति हामी परमेश्वरको वचन सुन्छौँ, हामी त्यति नै हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ, किनभने परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनलाई चाहिँ परिवर्तन गराउँछ। हालेलुया।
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 येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
ढिलो नगरिकन म सरसर्ती भजन सङ्ग्रह पाठ गर्नेछु। भजन सङ्ग्रह 85, परमेश्वरको कृपाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति कोरह वंशीको भजन। आफ्नो देशमाथि तपाईँले कृपा देखाउनुभयो। हे परमप्रभु, तपाईँले याकूबको सुशान्ति फर्काइदिनुभयो। आफ्ना जनहरूको अधर्म तपाईँले क्षमा गर्नुभयो। तपाईँले तिनीहरूका सबै पाप ढाक्नुभयो। तपाईँले आफ्नो सबै रोष पन्छ्याउनुभयो अनि आफ्नो दण्डको क्रोधबाट तपाईँ फर्काउनुभयो। हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामीप्रतिका तपाईँको अप्रसन्नता हटाइदिनुहोस्। के तपाईँ हामीसित सधैँ क्रोधित रहनुहुन्छ? के तपाईँ पुस्ता पुस्तासम्म हामीसँग क्रोध गरी नै रहनुहुन्छ? के तपाईँका प्रजा तपाईँमा रहून् भनेर हामीलाई पुनर्जागृत गराउनुहुन्न? हे हाम्रा, हामीलाई आफ्नो कहिल्यै नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ, सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँ
मा बस्दै गर्दा परमेश्वरले हामीलाई साँच्चै नै आफ्नो उपस्थितिमा राख्नुभएको छ। आमेन। अनि मैले मान्नुपर्ने आदरणीय पास्टर बुवा अनि पास्टरनी आमा लगायत पास्टर बुवाहरू हुनुहुन्छ होला। अनि जति पनि आज आउनुहुने पाहुनाहरू पनि हुनुहुन्छ होला सायद। अनि जति पनि ख्रीष्टको दासहरूमा अनि मण्डली परिवारमा सम्पूर्णलाई, लिडर, यहाँको जति पनि टिमहरू अनि हामी कोयर टिम सम्पूर्ण लगायत युथ भाइ बहिनी सबैलाई ख्रीष्टको नाउँमा हामी कोयर टिमको तर्फबाट जय मसीह। हालेलुया। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? आमेन। खै यता रहेनछ नि, यता रहेनछ। हामीलाई यस्तो निहुरो हुनु बोलाएको होइन यहाँनिर। कसले के भन्छ कि डर्ने होइन, डराउने होइन। हामी कोसँग डराउँछौँ? परमेश्वरसँग। हालेलुया। हामी मानिसहरू होइन, हामी मानिससँग होइन, हामी परमेश्वर जसले शरीर मार्दछ, शरीर आत्मा मार्नेसँग हामी डराउनु पर्दछ। हालेलुया। अनि उहाँको उपस्थितिमा हामी आएको छौँ उहाँलाई उचाल्नका लागि। मैले आदरणीय हाम्रो डिके पास्टरज्यूलाई, आमालाई देखिनँ, सरी है, मलाई क्षमा गर्नु। उहाँलाई पनि हामी ठुलो तालीले स्वागत गर्दैछौँ। मैले देखिनँ पास्टर। यो मैले दुईटामा चारवटा दुईटा थपेर आएको आँखा देखिनँ। हुन्छ है, हुन्छ हामी।
मसीह।
हालेलुया।
हालेलुया।
एल्डर बाबुलाई धेरै धेरै धन्यवाद। उहाँले लेसन रिडिङ गरेर गइसक्नु भएको छ। अनि हामी यो समय हामी धैर्य भएर बस्नेछौँ अनि हामी परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ। यो समय म हाम्रो पास्टर बाबुलाई यो समय म दिनेछु। उहाँले यो समय लिनुहुन्छ। सबैजनाले ठुलो ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ।
मेरो त भिडियो गर्दा पुरा बत्ती बल्यो। के भयो?
माफ गर्नुहोस्, यो लामो लामो भेट्दा त्यसमै लाग्यो। हाम्रो पास्टर बुवाले 3 बजीसम्म राख्नु भन्नुभएको छ। त्यसकारण म चाहिँ आत्तिएको छुइनँ, तपाईँहरू आत्तिनु भएको छ कि कतै जानुपर्ने छ कि। समय तपाईँको उपस्थितिमा छ। तपाईँको दुईधारे तरवारद्वारा सर्जरी हुनको लागि, तपाईँको चट्टान जस्तो वचनद्वारा आशिषित हुनको लागि, पानी रूपी वचनद्वारा हामी खुवाउनको लागि, पिलाउनको लागि, हाम्रो प्यास मेटाउनको लागि, अनि पवित्र दुध रूपी वचनद्वारा हामीलाई पौष्टिक आहार दिनको लागि तपाईँको वचन सुन्न मेरो बाहिरी कान, मेरो हृदयको कान म खोल्दछु र मेरो हृदयमा तपाईँको वचन छर्नुहोस्, ताकि तपाईँको वचनद्वारा म उपचार गरिन सकौँ। प्रभु, तपाईँलाई धन्यवाद। बाधा विघ्न, आलस्यको आत्मा, निद्राको आत्मा, घमण्डको आत्मा, अविश्वासको आत्मालाई नासरतको येशू मसीहको नाममा म डाँट्दछु। तपाईँको उपस्थिति म मेरो जीवनमा अनि यहाँ भएका तपाईँको छोराछोरीहरूको जीवनमा